नमस्कार र विशेष गरी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण टिम टोली हामी आज एसडिओ म्याडम कहाँ आएको थियौँ। विशेष गरी दुईवटा जुन चाहिँ चलिरहेको थियो, एउटा रासिनको थियो भने एउटा विशेष एसआइआरको विषयमा थियो। र रासिनको निम्ति जुन प्रकारले संसद महोदयले आफ्नो जिम्मेवारीपूर्ण भूमिका निभाइदिनु भएकोमा हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उहाँलाई धन्यवाद दिँदै सिएम ज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, जो त अब कन्टिन्यू नै त्यही प्रकारले नै चल्नेछ। जुन प्रकारले पहिला विगतमा सालमा जुन प्रकारले सुन्दरवन, जङ्गलमहल एरिया र दार्जिलिङ, जलपाइगुडी, दार्जिलिङ साथै कालिम्पोङ दुईवटा डिस्ट्रिक्टलाई यो उत्पादनशील नहुने एरिया भनेर जुन प्रकारले एउटा समान रूपले रासन पाउने प्रक्रिया थियो, त्यही प्रक्रियालाई नै कन्टिन्यू गरिनेछ भन्ने प्रकारको एउटा सोच विचार हिजो पनि हामीले देख्न पाएका छौँ। र यसको निम्ति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो चिफ मिनिस्टर साथै हाम्रो संसद महोदय राजु बिष्टज्यूलाई। र सँगै अर्को हामीलाई अझै पनि होप छ कि यो कुरो अझै अघि बढेर यो कुरो पनि एउटा सक्सेसमा हामी पुग्छौँ। जुन प्रकारले एसआइआरमा विचारधीन, म्याक्सिमम् विचारधीनमा परेको छ, यहाँ हामीले यो हेर्दाखेरि 17,000 समथिङ त खरसाङ एरियामा छ भने 17,000 समथिङ एरियामा छ भने विचारधीन म्याक्सिमम् त्यसमा पनि परेको छ। र यो कुरोमा बातचित हुँदाखेरि त्यो सबै कोर्टको एउटा क्षेत्रफलमा गएकोले गर्दाखेरि यसलाई अहिले हामी केही पनि भन्नु सक्दैनौँ भन्ने एउटा यहाँ प्रशासकबाट यो कुरा आएको छ। र हामी फेरि चाँडै नै यो कुरोलाई अझ माथिल्लो तहमा, पार्टीको तर्फबाट माथिल्लो तहमा लगेर जसरी जुन प्रकारले विचार दिने एउटा जग्गामा गएर अड्किरहेको छ, किनभने धेरै मान्छेलाई काम गर्नु असुविधा भइरहेछ। त्यो भएकोले गर्दाखेरि मान्छेलाई रेसिडेन्सियल सर्टिफिकेट पनि भोट लिस्टमा नाम नभएकोले गर्दा नपाउने एउटा स्थिति भएको छ। यो विषयमा पनि सरकार साथै हाम्रो संसद महोदयको नजर यो विषयमा पनि अझ गम्भीरतापूर्वक परेर यसको पनि समाधान चाँडै हुन्छ डबल इन्जिन सरकारमा भन्ने हामी आशा अनि भरोसा राखेको छौँ। धन्यवाद।